हेलो साथीभाइहरू, welcome back to my channel है। र फेरि पनि तपाईँलाई आज चाहिँ म एकदमै सानोभन्दा सानो मिनी भ्लग बनाउँदैछु। अहिले चाहिँ म यहाँ तपाईँहरूलाई घरबाटै भ्लग गरिरहेको छु। अहिले चाहिँ बेलुकाको समय है, र बेलुकाको समय अहिले चाहिँ म यहाँ खानाहरू बनाउँदैछु है। मेरो वाइफले चाहिँ नानी पढाउँदैछ, उसको चाहिँ युनिट टेस्ट चल्दैछ है। त्यही कारण साथीभाइ तपाईँहरूलाई चाहिँ म एकदमै आज खाना बनाउँदैछु, एकदमै अर्ग्यानिक भ्लग हो है। प्रायः मेरो अर्ग्यानिक भ्लग नै हुन्छ है साथीभाइ। र अहिले चाहिँ म घरमै छु र तपाईँहरूलाई एकदमै अर्ग्यानिक भ्लग चाहिँ खाना सब्जी चाहिँ म अर्ग्यानिक कुरामै बनाउँदैछु है। र त्यो चाहिँ तपाईँहरूलाई देखाउँदैछु। अलिकति भात चाहिँ पाकिसकेको छ, कुकरमा भात चाहिँ पाकिसकेको छ है। तपाईँको यो कुकरमा अघि भात चाहिँ रेडी भइसकेको छ है। यो अर्ग्यानिक चुल्हामै बनाएको, यो चाहिँ तपाईँहरूले एकदमै देख्नुहुन्छ बस्तीको एकदमै अर्ग्यानिक चुल्हा है। दाउरा एकदमै प्रशस्त छ है यो, त्यही कारण चाहिँ एकदमै तपाईँले एकदमै अर्ग्यानिक चुल्हामै बनाएर आज चाहिँ तपाईँहरूलाई म देखाउने वाला छु। भात चाहिँ अघि पाकिसकेको छ र अब चाहिँ म यहाँनिर फेरि पनि सब्जी बनाउन लागिरहेको छु। सब्जीमा चाहिँ छ आज तपाईँको भेन्डी अनि सिम्बी मिक्स छ है। र यो भेन्डी चाहिँ मजाले भुटिदिने क्या, मजाले भुटेर चाहिँ अब दुईजना आमा छोरा अनि मेरो लागि हामी तिनजनाको लागि है। दुईजना अब एकदमै बिजी छ अहिले, पढाइ छ नानीको टेस्ट है, एकदमै बिजी भएकोले गर्दाखेरि कोही बेला अब हामीले पालो दिनैपर्छ है। हामी केटा मान्छे चाहिँ अलराउन्डर हुनुपर्छ क्या, सबैमा अब एक्टिभै हुनुपर्छ मान्छे, केटा होस् केटी होस् जो पनि होस् है, मान्छे हुनुपर्छ, मतलब मल्टी ट्यालेन्टेड नै हुनुपर्छ है, सबै कुरोमा एक्टिभै हुनुपर्छ। मलाई खाना पकाउनु त्यो जस्तो पनि लाग्दैन, त्यति मिठो त बनाउनु सक्दिनँ होला, तर पनि ट्राई है बनाउँछु म सबै कुरो है। खाना सब्जी बनाउनु चाहिँ अल्छी लाग्दैन है। र साथीभाइ तपाईँहरूलाई चाहिँ एकदमै अर्ग्यानिक चुल्हामा म यहाँ देखाउँदैछु। र साथीभाइ अब चाहिँ मेरो यहाँ सब्जी केलाउने, त्यहाँदेखि चाहिँ म हेर्नुहोस् न सब्जीमा के के हाल्छु, अर्ग्यानिक चुल्हामा चाहिँ म बनाउँछु है। साथीभाइ हेर्दै गर्नुहोस् मेरो भ्लगलाई स्टार्ट गरेँ। र साथीभाइ भात चाहिँ पाकिसक्यो है, भात अघि रेडी भएर यहाँनिर राखिसकेको छु। यो तातो पानी हो अनि चुल्हा चाहिँ यो अर्ग्यानिक चुल्हा अब स्टार्ट गरेँ। र साथीभाइ गाउँ बस्तीको साथीभाइ यस्तै हुन्छ है, सब्जी कटाइ हुँदैछ अहिले चाहिँ है। र साथीभाइ म चाहिँ सब्जी काट्नु स्टार्ट गरेँ। भेन्डी चाहिँ अर्ग्यानिक चाहिँ होइन साथीभाइ, ल रोपेको छु कि बारीमा छ, अर्ग्यानिक पनि हुने होला है। यो चाहिँ किनेर लिएको है साथीभाइ। यो प्रकारले चाहिँ अब भेन्डीलाई चाहिँ मजाले क्या यो प्रकारले छिल्यो अनि दुई दुई पिस बनाउँदैछु है। यो प्रकारले छिल्यो, यसरी चाहिँ गर्दैछु यो प्रकारले साथीभाइ मजाले भुट्ने अर्ग्यानिक चुल्हामा आज साथीभाइ। र साथीभाइ आज तपाईँहरूलाई एकदमै अर्ग्यानिक खानै देखाउँदैछु है, अर्ग्यानिक चुल्हामै बनाउने। र साथीभाइ अगाडि भनिदिइहालेको अचार पनि एकदमै अर्ग्यानिक, एकदम बोटमै छ है, पिम्बुलको अचार मजाले पिनेर देखाउने साथीभाइ तपाईँहरूलाई। खोर्सानी कम्ती, एकदमै अचार चाहिँ कम्ती, सुक्खा खोर्सानी छ अहिले डल्लै अलिकति रेडी भएको छैन। यसलाई चाहिँ अब पानी टक्कै यहाँनिर चुल्हामा तताउने, यसलाई पनि मजाले गलाउँछ। यो चाहिँ अचारको लागि पानी अलिक उमाल्ने र यसै यो चाहिँ सुक्खा खोर्सानी छ अनि यसलाई अलिकति गलाएर चाहिँ अचार अर्ग्यानिकको लागि यो प्रकारले उमाल्छु साथीभाइ। साथीभाइ यहाँ सब्जी चाहिँ रेडी भइसकेको छ यो प्रकारले। अब यसलाई चाहिँ मजाले धुइँदै हो, अलिक जाडो जाडो छ साथीभाइ, यहाँ चाहिँ आगो चाहिँ अलिक ताप्ने अवस्था छ। अङ्गेटीमा हेर्नुहोस् न आगो बलेको है। यसलाई चाहिँ हल्का धोएर चाहिँ अब स्टार्ट गर्ने। साथीभाइ यहाँ चाहिँ हाम्रो नानी चाहिँ एकदमै जाडो भएर हो आगो ताप्दैछ, पढिसकेर पनि आएको हो, पढिसकेर पनि आएको। नानीले आफ्नै चेयर लिएको भए हुन्थ्यो। नानी चाहिँ पढिसकेर आयो। नानी भोलि के को एक्जाम छ?
45 45।
होइन भोलिको युनिट टेस्ट।
ए भोलि, ए हामी भोलि जाँदैन।
टेस्ट हौ टेस्ट,
ए यस्तो भोलि
इबिएस होइन, के के आउँछ इबिएसमा?
10 पास।
भोलि चाहिँ एक्जाम छ नानीको है। यो प्रकारले चाहिँ अब अर्ग्यानिक चुल्हामा पाक्नु स्टार्ट भयो साथीभाइ। साथीभाइ यो चाहिँ एकदमै यसपालि चाहिँ अर्ग्यानिक यो लसुन हो, यसपालिको नयाँ लसुन चाहिँ खानेवाला है हामी चाहिँ अर्ग्यानिक लसुन यो चाहिँ यसपालि खानुको लागि है। एकदमै नयाँ लसुन फर्स्ट नङ्गी भनौँ न है। सब्जीमा चाहिँ तपाईँको म लाउँछु आज यति नै लाउँछु मसला पनि, टमाटर यो घरमै फलेको टमाटर, प्याज अनि यो लसुन, अदुवा यहाँ छ है, अदुवा र यति लगाएर चाहिँ पकाउने साथीभाइ।
होइन।
यहाँ हेर्नुहोस् साथीभाइ एकदमै तपाईँको मसला पिन्ने पनि बेसी पनि छैन, लसुन र अदुवा मात्रै पिन्ने है। एकदमै अर्ग्यानिक सिलौटो अनि लोहोरो भन्छ है। यो चाहिँ मिक्सी पनि चाहिँदैन, एकदमै अर्ग्यानिक यो तपाईँहरूलाई देखाउँदैछु है। यो चाहिँ बहुत साल भएको, अब हामी केटाकेटी हुँदादेखिको थियो यो, अब आमा बाउले कुन जुगदेखि चलाएको अझै पनि छ हेर्नुहोस् न, यतिकै चलाइरहेको छौँ हामीले है, अझै चलिरहेछ। अब हामी नै त यत्रो बुढो भइसक्यो है, चलिरहेछ, हाम्रै नानीहरू छ। यो चाहिँ एकदमै अर्ग्यानिक सिलेटोमै है पिनेर तपाईँलाई देखाउँदैछु है। यो चाहिँ अर्ग्यानिक एकदमै पिनाइ पनि अर्ग्यानिक।
पापाले मुझे तो अन्त म हो पापा तो बगर
पिनाइ पनि हेर्नुहोस् है साथीभाइ,
अन्त पापा मसला बनाउँदैछ। पापाले हुनु त म गाइसलाई देखाउँछु।
यति यति मिनी पिसिसकेको छ। भिडियो बनाउने चाहिँ नानी छ, क्यामेराम्यान चाहिँ रेडी भइसकेको छ।
पापा एकछिन पक्रिनु त, म कमेरालाई भगाउँछु।
ल साथीभाइ, मैले चाहिँ अब सब्जी चाहिँ स्टार्ट गरेँ है अर्ग्यानिक चुल्हामा। र यसमा चाहिँ तपाईँको बेसी केही हाल्नु पनि पर्दैन, तेल खरिसकेको छ है कराई, र तेल हल्का हालिदिउँ, तेल पनि बेसी हाल्नु पर्दैन है, सानो परिवारमा सब्जी पनि कम्ती है, तेल स्वाट्ट हालिदियो।
तेल,
ए अब मसलामा चाहिँ तपाईँको जिरा, हर्दी, खालि यति,
अब तेल हाल्नुभयो त, अन्त यो हाल्नुभयो त, अन्त नुन हाल्नुभयो त गाइस,
टमाटर प्याज अनि यो अर्ग्यानिक उयो पिनेर रेडी छ, यति नै लाउने।
अन्त नुन हाल्नु, उयो हाल्नुभयो त गाइस।
अनि सब्जी यहाँ रेडी छ।
अन्त
यहाँ हेर्नुहोस् है साथीभाइ, अङ्गेठीमा चाहिँ यस्तो दामी बलिदिन्छ आगो चाहिँ, आमामामा यति मजाले आगो बलिदिन्छ क्या, सजिलो बनाउनु पनि हो। यो प्रकारले आगो मजाले बलिदिइहाल्छ। यहाँनिर अब तपाईँको तेल खरिनु आँट्यो साथीभाइ।
हामीहरूले बनाएको पापा ममाले। हेलो गाइस, पापाले उयो बनाउँदैछ।
यहाँ देखाउ कराईमा
अन्त पापाले यसलाई के भन्छ, जिरा हाल्दैछ पापाले।
त्यतिकै देखाउनु। जिरा मसलामा चाहिँ जिरा हालेँ, मसलामा बेसी हाल्दिनँ साथीभाइ, जिरा
अब जिरा हाल्नुमा त
त्यहीबाट देखाउनु ल। अनि साथीभाइ
अब प्याज हाल्दैछ।
प्याज अलिक टाढोबाट देखाउनु नि, अन्त हौ त्यतिबाट यसो गरेर कराई देखाउ, दुईवटा हातले पक्रिनु। मसलामा चाहिँ यही छ है।
अन्त टमाटर हाल्यो, अन्त मिक्स गर्यो, अन्त लायो।
टमाटर हाल्यो साथीभाइ, यो प्रकारले चलायो। अब यो अदुवा लसुन पनि छ है,
अब अदुवा हाल्छ।
अदुवा लसुन हेर्नुहोस् है साथीभाइ।
अब अदुवामा लसुन लाउँछ।
अङ्गेठीमा चाहिँ बेसी आगो दाउरा चाहिँदैन, कम्ती दाउराले एकदमै मजाले पकाउन सकिन्छ है,
कम्ती दाउराले, त्यो भएर मैले कम्ती दाउरा हालेँ।
कम्ती दाउराले नै पकाउन सकिन्छ।
कम्ती दाउराले पकाउनु सकिन्छ।
लसुन, अदुवा लसुन लगाइदिनुहोस् साथीभाइ।
अदुवा लसुन चप लगाइदियो यहाँ त।
मसला बेसी हाल्नु पर्दैन साथीभाइ, यसमा केही पनि पर्दैन, सिम्पल।
मसला
अब साथीभाइ हर्दी टक्कै हाल्यो है, हल्का यो उयो पनि पाक्यो प्याज टमाटर, हल्का हर्दी लगाइदिनुहोस् है, बस्तीको हर्दी हो, बेसी हाल्नु पर्दैन, टक्क हर्दी लगाइदियो है। ग्यास पनि सेफ, एकदमै सब्जी अर्ग्यानिक सब्जी है, अर्ग्यानिक सब्जी यहाँ देखाउनु नि, यहाँ देखाउनु नि अर्ग्यानिक सब्जी, कम्ती कम्ती हालिदिनुहोस् नुन हो, टक्कै यति नै चाहियो।
हाल्दैछ। ए पापा पापा
हल्का त्यहाँदेखि चलायो,
होइन
हल्का चलायो साथीभाइ, हल्का हो अर्ग्यानिक सब्जी, केही परेन साथीभाइ, यति नै हो, यति नै हो, हल्का चलाइदिनुहोस् है।
चलाउनुमा त हौ।
र यति नै हो, एकदमै अर्ग्यानिक फ्रेस सब्जी, अर्ग्यानिक चुल्हामा अर्ग्यानिक सब्जी नै पाक्दछ। फट्टै तपाईँले छोपिदिनुहोस्, यति नै। अब सब्जी ढ्याक्कै पाक्नेछ अनि तपाईँहरूलाई एकदमै कस्तो हुनेछ देखाउने छु ल आजको टेस्ट। गाउँ बस्तीमा चाहिँ एकदमै अर्ग्यानिक भन्दा पनि अर्ग्यानिक कुरो खानु पाउँछ। टिपी ल्यायो, टिप्यो, बोटबाटै टिप्यो ल्यायो खायो है। सब्जीहरू पनि यही हो। यो तपाईँहरूलाई देखाउँदैछु है। टिम्बुर, यो चाहिँ एकदमै टिम्बुर चाहिँ अब यो प्रकारले फलेको छ, त्यति छिप्पिएको छैन है साथीभाइ। देखाउँदैछु यो टिम्बुरलाई चाहिँ लगेर डाइरेक्ट अचार पिन्ने नि त हो। हेर्नुहोस् है साथीभाइ, एकदमै अर्ग्यानिक टिम्बुर टिपेर देखाउँदैछु है। बेसी खानु सक्दैन होला हो, खालि यति मात्रै स्वाट्ट। यसलाई चाहिँ अर्ग्यानिक टिम्बुर हेर्नुहोस्, यस्तो गनाउँछ। अब यसलाई चाहिँ डाइरेक्ट लगेर अचार पिन्ने है साथीभाइ, एकदमै फ्रेसभन्दा फ्रेस हो नि त यो चाहिँ। देखाउनु मन र साथीभाइ हेर्नुहोस् है, टिम्बुर चाहिँ, टिम्बुरमा चाहिँ म बेसी केही पनि लाउँदिनँ, खालि अचार र खोर्सानी र टिम्बुर मात्रै साथीभाइ।
टिङ्गुरो
टमाटरहरू लाउँदा बेस्ट हुन्छ है, टमाटर लाउँदिनँ म चाहिँ साथीभाइ।
टमाटर ल्यायो पापा।
यहाँ देखाउनु ल नानी,
ओके हेलो गाइस, यो हाल्दैछ पापाले। त्यही भएर लाइक एन्ड कमेन्ट सेयर। म छिन्चिन्थेँ हौ।
यहाँ देखाउनु ल। टिम्बुर हालिसकेँ है, यो चाहिँ बगे टिम्बुर भन्छ। टमाटर एकदमै सानो अर्ग्यानिक टमाटर। अनि यसमा खोर्सानी लगाइदिनुहोस्, स्वाट्टै तपाईँको खोर्सानी हालिदिनुहोस् है,
अन्त खुर्सानी चाहिँ उयो निकालेर हाल्नु है ल।
खोर्सानी लगाइदिनुहोस् है।
ब्रेस त कति बजी यही हाल्छ।
मलाई चाहिँ अब यो यहाँ देखाउनु मात्रै। अन्त
नुन हल्का नुन हाल्नुभयो त, बेसी हाल्नु पर्दैन।
नुन हल्का हल्का नुन हालिदिनुहोस्, बेसी हाल्नु परेन। नअट्ने राईले क्यामेराम्यान अलिकति सुरु गरेर पिन्नु यो प्रकारले चाहिँ एकदम। यो चाहिँ साथीभाइ अर्ग्यानिक मिक्सी,
चामनी पिटेन भने त यो गरम खराब भइहाल्छ, अन्त बाहिर गइहाल्छ।
मभन्दा जेठो मिक्सी हो
त्यही भएर साथीभाइहरू, त्यही भएर बिस्तारै रिपिट गरी बस्नु। अन्त नलिकाली साथीभाइहरू।
ल साथीभाइ, हाम्रो अचार पनि रेडी भइसकेको छ है। यति साह्रो मिन भयो यो चाहिँ।
पापा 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 त्यो थियो नि,
हेर्नुहोस् है अर्ग्यानिक साथीभाइ, एकदमै अचार पनि रेडी भएको छ है।
पापा धुवाले दितो पुग्दैन।
केही पनि छैन यसमा चाहिँ, टिम्बुर अचार र टिम्बुर खोर्सानी अनि सानो टमाटर मात्रै हालेको है। एकदमै रेडी भइसकेको छ। यहाँ चाहिँ सब्जी ड्याङ, यहाँ भने अब सब्जी ड्याङ्की ड्याङ पाक्दैछ। सब्जी ड्याङ्की ड्याङ हेर्नुहोस् न, पाक्नै आँट्यो साथीभाइ। अर्ग्यानिक सब्जी ड्याङ्की ड्याङ पाक्दैछ। यहाँ मेरो क्यामेराम्यान चाहिँ यहाँ छ। क्यामेराम्यान चाहिँ धुवाले निकै साह्रो पारेछ क्यामेराम्यानलाई चाहिँ। यो प्रकारले पाक्दैछ साथीभाइ।
म फोन झिक्ने पेन पेन भिडियो हुन्छ नि।
हेर्नुहोस् है, सब्जी रेडी हुनु आँट्यो, आगो मात्रै बलेको हेर्नुहोस् न। क्यामेराम्यान, ए क्यामेराम्यान यहाँ चाहिँ एकदम क्यामेराम्यान चाहिँ उहाँ हो।
यहाँ हाइटा देखाइदिनु, यहाँ हाइटा देखाइदिनु।
के चाहिँ हाइट चाहिँ ठुलो भएको छ अहिले, ठुलो भइसक्यो है।
हाई अलिकति ठुलो अलिकति
बडी देखाइदिनु नि हल्का। यस्तो अर्ग्यानिक सब्जी खाएर है नानी, स्माइल भन्दैछ साथीभाइ। यस्तै छ नानीहरूसँग, गाउँघरको यस्तै हुन्छ रमाइलो है आफ्नो फ्यामिलीसित। अहिले चाहिँ आफै अर्ग्यानिक बनाउँदै
एकछिन यहाँ देखाउनु त, फेरि यहाँ देखाउनु त। हेलो गाई, म पास्ता त हो, मलाई खोकी लागिरहेको छ। अन्त मेरो त कोना चाहिँ ठुलो अन्त फुल्यो कहाँ अरे देखाउनु त पापा गाइसलाई,
के गर्नु। यहाँ अलिकति ठोकेको है,
खोइ पापा देखाउनु त गाइसलाई।
ल भयो भयो देख्यो गाइसले। ल हौ त्यहाँ ठोकेको रहेछ गाइस, हिजो अलिक बदमास गर्दाखेरि अन्त अलिकति ए काम गर्दाखेरि ठोकेछ, प्रे गरिदिनुहोस् है।
म पनि हेर्न काम गरेको थिएँ हौ।
ओके, ल सब्जी चाहिँ पाक्दैछ हो, प्रायः प्रायः पाक्नु पो आँट्यो, साह्रै जोडले पाकिसक्यो जस्तो लाग्यो साथीभाइ।
पापा पाकिसकेको छैन, सब्जी पाक्नु त लागि कति बेसी टाइम लाग्छ।
सब्जी चाहिँ हेर्नुहोस् है, प्रायः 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 पाकिसक्यो साथीभाइ। यो प्रकार ल साथीभाइ, हाम्रो यहाँ सब्जी चाहिँ पाक्यो, ए अर्ग्यानिक सब्जी चाहिँ पाक्यो। अब चाहिँ खाना स्टार्ट।
पापा म क्यामेराम्यान होइन।
हाम्रो अर्ग्यानिक सब्जी पनि पाक्यो, रेडी भइसक्यो। हाम्रो चाहिँ यहाँनिर अघि चुल्हामा पकाएको अर्ग्यानिक है खाना पनि रेडी भइसक्यो, अब नै यो प्रकारले रेडी भइसक्यो है। र यहाँ अब चाहिँ मजाले खाने हो, भात सब्जी अचार पनि हालिदेऊ त। यो चाहिँ एकदमै अर्ग्यानिक सब्जी टिम्बुरको हो। अब अचार चाहिँ है टिम्बुरको अचार, यसमा केही पनि हालेको छुइनँ है। मेरो त्यो वाइफले त यो खाना बनाएको चाल पनि पाएन होला, यति छिटो। अब अर्ग्यानिक चुल्हामा छिटो पनि हुन्छ होइन, मजाले बनाएर चाहिँ हेर्नुहोस् न भेन्डी अनि सिन्धी छ, अनि यसलाई चाहिँ मजाले मुछेर चाहिँ अब टिम्बुरको अचारसँग चाहिँ गम कि गम खाइन्छ यो प्रकारले चाहिँ। र बेलुकाको चाहिँ हाम्रो यो प्रकारले आइटम चाहिँ यो प्रकारको छ है। र साथीभाइ हेर्दै गर्नुहोस् मेरो अर्ग्यानिक भ्लगलाई है। र यो मेरो सानोभन्दा सानो मिनी भ्लग चाहिँ तपाईँहरूलाई अर्ग्यानिक खाना है बनाएको तपाईँहरूलाई देखाएको है, देखाएको छु है। र यो हामीले सानोभन्दा सानो एउटा मिनी भ्लग, यो अर्ग्यानिक भ्लग है। र हजुरले एकदमै मन पराइदिनुहुन्छ भन्ने आशा राखेको छु। र यो भिडियो मन परेमा एकदमै लाइक सेयर कमेन्ट्स गरिदिनुहोस् है, एकदमै सपोर्ट गरिदिनुहोस्। र फेरि पनि नेक्स्ट भ्लग तपाईँहरूको अगाडि अझै यस्तै अर्ग्यानिक भ्लगहरू, राम्रो राम्रो भ्लगहरू लिएर आउने नै छु है। खाना कस्तो भएछ हौ? दामी, अचार दामी नै अरे है, राम्रै कमेन्ट्स आयो, राम्रो फिडब्याक्स है। र नानी र म पनि सुरु गर्न आँटेको, हेर्दै गर्नुहोस् मेरो भ्लगलाई। र यति भन्दै आजको भ्लग चाहिँ यहाँ एन्डिङ गर्दैछु। Thank you guys for watching.